1 लाख हेक्टरमा मात्रै चैती धान एडिसनल थप्न सक्ने हो भने हामीले 5.5 लाख मेट्रिक टन मिनिमम धान उत्पादन गर्न सक्छौँ। यो हिसाबले हाम्रो टोटल डेफिसिटको चाहिँ 2-3 वर्षमा हामीले गर्न सक्छौँ भनेका छौँ। तर हामीलाई अझै पनि पर्याप्त म्यान पावर नभएको, पर्याप्त सिँचाइ सुविधा नभएको कारणले गर्दा हामीले कुरा अहिले चैते धान बर्खामा उत्पादन भएपछि बर्खा जुन रेनी सिजनको कारणले गर्दा भित्राउन जुन कठिनाइ हुन्छ त्यसलाई चाहिँ लगाउने समय नै 10 दिन अगाडि सार्ने भन्ने प्रविधि हिसाबले चितवनमा गुम्बजमा र सबै ट्रेमा मात्रै उत्पादन हुन्छ नर्सरी अहिले चैती धानको। त्यो प्रविधि धेरै मिहिनेत गरेर गर्नुपर्छ। यहाँहरूले फिल्डबाट देख्नु गएर रिपोर्टिङ गरिदिनु भयो भने पनि कतिपय कुराहरू चाहिँ देखिन्छ, कतिपय मित्रहरूले देख्नुभएको पनि छ, कतिपय मित्रहरूले देख्नु भएको छैन। तर हामी जेनरलाइज सबै कुरालाई एउटै अलिकति नेगेटिभ हिसाबले मात्रै क्रिटिकल हुनुहोस् भन्ने मेरो रिक्वेस्ट हो। अर्को कुरा हामीले गर्न खोजेको भने मलको फ्याक्ट्रीको विषयमा सोध्नुभयो होइन। मलको फ्याक्ट्रीको विषय चाहिँ हामी चाहिँ अब यो के अरे लगानी बोर्डमा यो अध्ययनको क्रममा रहेको छ। तर हाम्रो मन्त्रालयको भर्सन पनि क्लियर छ। कार्यविधि नियमले हामी फ्याक्ट्री स्थापना गर्ने भन्दा पनि रासायनिक मलको यो मन्त्रालय उपभोक्ता हो। हामी कति उत्पादन हुँदाखेरि कति हामीले सहजीकरण गर्ने, उद्योगको पाटो उद्योग मन्त्रालयमा हुन्छ, हामी खपतको पाटो हामीले हेरिदिन्छौँ, हामी त्यसमा तयार छौँ। तैपनि अर्थ मन्त्रालय, उद्योग मन्त्रालय र कृषि मन्त्रालयले गरेको एउटा जुन कमिटमेन्ट अनुसार लगानी बोर्डमा केही अध्ययनहरू चाहिँ को कुराहरू भएको छ। त्यसमा पनि कुन मेथोलोजीबाट जाने भन्ने छ, कति उत्पादन गर्ने, तिनवटा विषय मेन आकर्षण हुन्छन्। कच्चा पदार्थको उपलब्धता, प्रविधि, उच्च प्रविधियुक्त कारखाना सञ्चालन र व्यवस्थापन, र कति मात्रामा उत्पादन गर्ने हो, उत्पादन पश्चात स्वदेशभित्र खपत र विदेशमा निर्यात। यी तिनवटा विषयहरूको राम्रोसँग analysis, technical analysis, economic analysis नगरिकन रासायनिक मल फ्याक्ट्री स्थापना गर्न र सञ्चालन गर्न गाह्रो हुन्छ। यतिभन्दा हामीले के भन्छौँ भने यो असम्भव छैन, तर मेहनत धेरै आवश्यक पर्छ। म अलिकति यो विषयमा थोरै कुराहरू मैले यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु। अहिले हामी दिएको सूचनामा परेको छैन। विगतमा मन्त्रालयबाट पनि प्रत्यक्ष अनुदान दिने भन्ने व्यवस्था हुन्थ्यो। यहाँ पनि लाइन लाग्ने मान्छेको समय थियो कुनै टाइममा अनुदान पाइन्छ, प्रभावित पारेर के गरेर रासन लगाएर, यो छैन। अहिले 3 वर्षदेखि हामी 1 रुपियाँ पनि यो मन्त्रालयबाट अनुदान दिएका छैनौँ। हाम्रो जति हुन्छ आयोजनाबाट हुन्छ, फिल्ड कार्यालयबाट हुन्छ, सबै स्थलगत ठाउँबाट हुन्छ। यो एउटा हामीले प्रत्याभूति व्यवस्था गरेको क्लियर गरेको छौँ। माननीय मन्त्रीज्यू कहाँ पनि आउनुहुन्छ कतिपय, अब कति मित्रहरू आउँछ, कति कुराहरू अपेक्षाले आउनुहुन्छ। हामीले प्रश्न पारेका छौँ, हामीले नोटिस बोर्डमा पनि राखेका छौँ यो मन्त्रालयमा अनुदान भन्ने छैन, हामी यो कुनै निवेदनहरू नदिनु होला। तर कहिलेकाहीँ हामी कहाँ रिपोर्टिङ के आउँछ भने कृषि मन्त्रालयमा फाइल पेस गरेको छ, म अर्थ मन्त्रालयमा त्यहाँ जान्छ म भन्छु भनेर बिचका मान्छेहरूले सोझा साझा मान्छेलाई झुक्क्याएर गलत प्रभावमा पारेर गलत आर्थिक लाभ लिएको विषयहरू पनि आउने गर्छ। मान्छेको नाम भन्नुहोस् भन्दा भन्नुहुन्न। अनि त्यस्तो मान्छेको नाम पायो भने हामी दैनन्दिन पठाइदिन्छौँ, हामी कारवाही गर्छौँ। अनि हामीले गर्न खोजेको सफ्टवेयरमा आधारित बनाएको छौँ हामीले। अहिले बिमाको हेर्नुभयो भने बिमाको जस्तो अहिले यो हाम्रो बिमाको के अरे अनुदान लिने किसानहरूको डिटेल हामीले पहिला चाहिँ पोस्ट इन्ट्रीको हिसाबले मात्रै गऱ्यौँ। अब हामीले बिमाको सफ्टवेयर बनाएका छौँ। बिमाको सफ्टवेयरमा पब्लिक एसेस छैन, जो बिमा गर्ने हो उहाँहरूलाई एसेस छ। मन्त्रालयको साथीहरूलाई कोड दिएको छ, बिमा कम्पनीलाई कोड दिएको छ र उनीहरूले चाहिँ मन्त्रालयलाई हामीले तोकेको साथीहरूलाई चाहिँ सबै डिटेल आउँछ। मलाई पनि आउँछ, मैले पनि खोल्न लाउँछु, मैले सबै हेर्ने कुरा त होइन, तर हामी अनलाइन बनाएका छौँ। अहिले भर्खर म्याडमले पनि खोल्ने भने यो त्यो डिटेल हामी हेर्न सक्छौँ, कतिजना कुन क्याटेगोरीमा कति बिमा भयो, लाइभस्टकमा कति भयो, कृषिमा कति भयो, कुन प्रदेशमा कति भयो भन्ने कुरा अब एकदम अनलाइन रेकर्डिङ सिस्टमको आधारमा रियल टाइम बेसको आधारमा हामीले बिमा गर्दैछौँ। एउटा यो कुरा भयो। अब अर्को कुरा यो फार्मर्स रजिस्ट्रेसन, किसानको सूचीकरण गराएर अहिले हामी परिचय पत्र बाँडेका छैनौँ, तर हामीले किसान सूचीकरणको कार्यलाई लगभग 3 वर्ष अगाडिदेखि नै बढाएका छौँ। कति पुग्यो अहिले? 19,50,000 किसानहरू। अब त्यसमा पनि तपाईँहरूले अब कतिपय नक्कली किसान पऱ्यो होला भन्ने कुरा पनि सक्नुहुन्छ। त्यो यहाँले फिल्ड स्थानीय तहले हेर्ने कुरा हो, को किसान सक्कली को नक्कली भन्ने अबका आगामी दिनहरूमा अब हामीले त्यो प्रश्न पनि यहाँले मलाई सोध्नु सक्नुहुन्छ। अब त्यो गर्ने फिल्डबाट हो। अब यसमा पनि हामीले रजिस्ट्रेसन प्रक्रिया अगाडि बढाएका छौँ र क्रमशः यो आइडी दिने क्रममा चाहिँ हामीले नेसनल आइडीसँग लिङ्कअप गरौँ भनेर वेट गरेकै हौँ। अहिले सुरुमा निर्देशिकाको आधारमा गरौँ, कार्यविधिको आधारमा। अहिले ऐन नियमावली अन्तर्गतको लेगल निर्देशिका नै आएन, नियमावली नै एप्रुभ भइसकेको छ। त्यसको आधारमा हामीले क्रमशः रजिस्ट्रेसन प्रोसेस अगाडि बढिरहेछ, कन्टिन्युस भइरहेछ, यो गरिरहेछौँ। र त्यसकै आधारमा हामीले भविष्यमा चाहिँ उत्पादनको आधारमा दिनुपर्ने अथवा किसानलाई, रियल किसानलाई दिनुपर्ने अनुदानहरू त्यही आधारमा हामीले भौचर प्रणालीमा, क्रमशः भौचर प्रणालीमा आधारित भएर पनि हामी दिन सक्छौँ, दिने हिसाबले गरेका छौँ। र अर्को बिउका विषयहरू, अरू कतिपय विषयहरूले डेसिस नामको सफ्टवेयर बनाएका छौँ। त्यो सबै पार्दर्शक सकेसम्म हामीले यसलाई अनलाइन सिस्टममा आधारित बनाउने। मलको पनि हामीले एक दिनको आजको आजै आउँछ नि, तर हामी किसानको स्तरसम्म पुगेका छैनौँ, हामी सहकारीको लेभलसम्म पुगेका छौँ। किसानको स्तरसम्म हामीले किसानले आफ्नो नजिकको सहकारीमा अथवा हामीले मन्त्रालयले कुन कुन ठाउँमा चाहिँ सहकारीमा मल कति डिपोजिट छ भनेर हामीले त्यही दिनको रेकर्डसँग हामीले हेर्न सक्ने बनाएका छौँ। हालाकि कुन किसानले लग्यो भन्ने कुरा चाहिँ सहकारीमा रेकर्ड हुन्छ, त्यो उहाँहरूले हेर्नुहुन्छ। त्यसलाई पनि आगामी दिनमा अझै अपडेट गरेर सफ्टवेयरलाई, प्रणालीलाई अझै अपडेट बनाएर लाने हाम्रो प्रयास छ।